दर्शक महानुभावहरू, अहिले यो दृश्य जुन तपाईँले देखिराख्नु भएको छ, राति 8 बजिसकेको छ र यो राति 8 बजे पनि प्रतिनिधि सभा सदस्य एवं संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ गिटी कुटिराख्नु भएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङमा काठा दुम्लिङ खोलामा उहाँले चैत 24 गते शिलान्यास गर्नुभएको थियो झोलुङ्गे पुलको र त्यही झोलुङ्गे पुलको शिलान्यास गरेको भोलिपल्ट दिनैभरि पनि उहाँले गिटी कुटिराख्नु भएको छ। दिनभरि झरी थियो, झरीमा पनि त्रिपाल टाँगेर गिटी कुटिराख्नु भएको थियो यही ठाउँमा, यही जहाँ उहाँ अहिले कुटिराख्नु भएको छ। योभन्दा अगाडि भिडियो तपाईँहरूले धेरै हेरि नै सक्नुभएको थियो र त्यही ठाउँमा राति अबेरसम्म उहाँले यसरी निरन्तर गिटी कुटिराख्नु भएको छ र उहाँ सँगसँगै अरू श्रमदाताहरू पनि निरन्तर गिटी कुटिराख्नु भएको छ। त्यही स्थानमा आगो धुनी बालेर निरन्तर श्रमदान गरिराख्नु भएको छ। उहाँ अझै फर्किने कुरा थियो तर निरन्तर झरीको कारणले बाटोमा केही असहजता हुने स्थिति बने पछाडि उहाँ रहनुभयो र भोलिपल्ट मात्रै म जान्छु भनेर निरन्तर उहाँ गिटी कुटिराख्नु भएको अवस्था छ। दर्शक महानुभावहरू, उहाँ खाना खान पनि तल हाम्रो बेस क्याम्पतिर जानु भएन, निरन्तर यहीँ बसेर यहीँ खाजाहरू खानुभयो। खाना केही आलुहरू, उसिनेका आलुहरू गाउँले स्थानीयवासीले ल्याइदिनु भएको थियो, त्यही आलुहरू खाएर उहाँ निरन्तर श्रमदानमा नै हुनुहुन्छ।
मजाले मेसो लाएर चाहिँ सब्जी भयो क्या कुत्रुकै। कसले?
हाम्रो यता ऋतुवर्तन सर, त्यसै गरी महेन्द्र पुन सर।
नमस्कार हजुर, नमस्कार।
हजुर, यति राति भर्खरै आउनु भएको छ श्रमदानबाट, यति रातिसम्म दाइ श्रमदान?
हजुर, हामी अहिले राति 8:30 बजीसम्म चाहिँ ठोक्यौँ।
ए खतरा नाइट सिफ्ट
हजुर, ओहो, किन यति रातिसम्म दाइ?
टोक्यो।
अब यो कस्तो भने जति सक्दो छिटो बनाऊ भन्ने अनि आज मान्यज्यूको फेरि टाइमले नभएर गर्दाखेरि पनि अलिक राम्रो एक दिन भए पनि राम्रो तरिकाले श्रमदान गरेर जान्छु भन्ने उहाँको पनि छ।
बर्खा टाइम पनि लाग्यो नि त।
अनि अब हाम्रो पनि फेरि इरादा जति सक्दो छिटो गर्ने सक्ने भन्ने हिसाब छ। त्यसले गर्दाखेरि हामीले राति 8:30 बजीसम्म ठोक्यौँ।
बाफ्रे,
भूतहरू पनि तर्सियो होला माथि।
अनि पानी यस्तो परिरहेको थियो।
ए तिरपाल लाएर
पानी त बाहिर परिरहेको, तर हामीले तिरपाल लगाएको छौँ त्यो ठोक्ने ठाउँमा, गिटी कुट्ने ठाउँमा पुरै तिरपाल लगाएर राखेको छौँ।
हजुर, ओहो,
त्यसले गर्दाखेरि धुनी बालेर आगो गुटुङटुङ बालेर वरिपरि, अनि पछाडि आगो बाल्ने अगाडि ठोक्ने
धुनी बालेर। है, यो त कस्तो अनौठो खालको श्रमदान भयो है राति पनि।
हो। एकदम युनिकै भयो। तर लाइकली धरानतिर पहिला भइरहेको थियो होला
युनिक। तर यति साह्रो रातिसम्म चाहिँ भएको थिएन यसरी गिटी उठ्ने काम चाहिँ क्या।
हो। यहाँको हाम्रो के अरे गाउँको छिमेकीहरू यो दाजुभाइहरू सबै सरप्राइज पर्नु भएको छ। पारी पारीबाट बत्ती बालेर हेर्दै हुनुहुन्थ्यो।
हजुर।
हामीले ठोके ठोकेको छौँ फेरि। अनि फेरि यहाँको सिस्टम चाहिँ छिटो सुत्ने सिस्टम रहेछ क्या।
त्यो रात
अब इन्टरनेटहरू त्यति छैन, अनि बेलुका 8 बजीपछि त अब त्यो कोठा कोठा
हजुर हो।
अब हामी पनि सुत्ने बाहेक
पुगिसकेको हुन्छ।
चिसो, असाध्यै चिसो फेरि होइन।
कामै छैन।
चिसो एकदम।
हो महेन्द्रजी,
हजुर।
हातको ठेलै उठ्यो भन्दै हुन्थ्यो।
ए यसले त उठिहाल्छ नि। अझ यो त यो वार्मअप हो रे, यो त अझ फुट्नुपर्छ अरे, अझ पुगेकै छैन काम भन्दै हुनुहुन्थ्यो।
हो।
हामीले दिएको दिएको थिएँ तर फुटेन हौ, अब यो भोलि फुट्छ होला।
हो।
जस एकदम यो ठेलाभन्दा पनि मन चाहिँ एकदम गदगद खुसी छ क्या, श्रम गर्न पाउँदाखेरि एकदम खुसी छौँ हामी।
यसरी यति रातिसम्म मानिसहरूसँग श्रमदान योभन्दा अगाडि कतै भएको थियो तपाईँको?
ए उहाँले त भन्दै हुनुहुन्थ्यो खोला खोलामा पनि सुत्यो श्रमदानमा भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। तर नाइटमा यहाँ चाहिँ अब यो सुदूरपश्चिममा पहिलोचोटि हो उहाँको श्रमदान।
तपाईँको पनि उहाँसँगको पहिलो हो?
श्रमदान सुदूरपश्चिममा पहिलो भनौँ त्यस्तो छ हो।
अरू काठमाडौँतिर गइराख्नु भएको थियो मधेसी?
त्यतातिर त गइरहेको थियो, अब जान त उहाँ धरान पनि गइरहेको थियो नि, तर सुदूरपश्चिममा चाहिँ रमाइलो तरिकाले श्रमदान गर्न पाइयो। पूर्वबाट मेरो मामा आउनुभएको, पश्चिमबाट पूर्वबाट होइन सब जोडेर क्या ग्राम त ग्राम गिट्टी पनि है। मलाई त के याद आयो कि मामा, त्यो मतगणनामा त्यो मत गर्नेहरूले त्यो मतपत्रिकालाई सोझो बनाउँथे नि, अनि हामी बस्थ्यौँ नि यसरी हेर्दाखेरि। अब त्यसको आवाज पनि क्या दुई तिनजनाले त्यो मतपत्रलाई मिलाउने भयो नि त, कचराम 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 पत्रक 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 अनुभूति भयो कि नै तपाईँलाई मत गर्दाखेरि त्यो पानी परेको जस्तो लाग्ने क्या सिमसिम। आज त्यस्तै गिट्टी कुट्दाखेरि कट कट कुट कुट कट कट कुट कुट ट्याङ टुङ ट्याङ, अब त्यो तिरपालभरि त्यत्रो 30-40 जनाले गिट्टी सँगै फोड्दाखेरिको आवाज कस्तो होला सम्झिनु न, ट्याङ टुङ क्राङ कुडुङ क्राङ कुडुङ क्राङ कुडुङ ट्याङ ते ट्याङ के। आज सायद राति पनि त्यही आवाज आउँछ होला होइन कानमा, त्यस्तो भइरहेको क्या।
भूतहरू त
अहिले अझै
राति पनि गिटी कुदिरहेको क्या है
राति फेरि त्यो
अहिले के होला।
ओछ्यानमा?
यसरी हान्दाखेरि क्या दल्छिन ढुङ्गाहरू झिलिक झिलिक आएको त देखिने नि त।
हजुर। ओहो।
त्यसले गर्दाखेरि
अनि उहाँले भन्नु चाहिँ पात ल्याऊ त पात भन्नु, म त किन पात माग्दै हुनुहुन्छ भने त भरे कानमा पो हाल्नुलाई रहेछ क्या, आवाज त्यस्तो आएको क्या।
ओहो।
एकदम इन्ट्रेस्टिङ भयो, रमाइलो भयो, श्रमदान गरियो।
यो रफ्तारले गयो भने रफली एक हप्तामा गिट्टी पुग्छ, गिट्टी पुग्छ।
हजुर। है।
ए गिट्टी त मामा भोलि नै भ्याउँछ, बालुवा छ, सिमेन्ट छ।
तर अब हामी आज पनि अलिक युवाहरूलाई चाहिँ खन्ने र भत्काउनेतिर लगाएको छौँ। अब अरू त्यो नसक्ने टिमलाई चाहिँ फेरि गिट्टी कुट्नु लगाएको छौँ।
हजुर।
फेरि आज मेरो टोयलेट बनाउने ड्युटी पनि थियो,
त्यसले गर्दा
हो।
टोयलेट पनि खतरा बनाइयो।
अलमोस्ट माथिको त्यो काम गर्ने साइडको चाहिँ सबै हामीले सेट रेडी गरिसकेका छौँ।
हजुर।
अब त्यो पुलको वारी र पारी मात्रै दुई ठाउँ छाना लाउनु बाँकी छ। त्यहाँ पनि अब छाना लाएर पानी परिरहन्छ, हामी खनिरहन्छौँ कि त्यस्तो तरिकाले फाउन्डेसनको लागि, बेसको लागि त्यस्तो छ।
ए, फाउन्डेसनको लागि, त्यो बेसको लागि। ओके।
अब गिट्टी
आज त्यत्रो टेन्ट लगाएको थियो नि त, पुरा बगरभरि लामो टेन्ट हो नि त, पुरै पानी पऱ्यो कि नपऱ्यो कि।
ओहो।
अहिले 8:30 बजीसम्म पानी झन् झन् जोरसित पर्दै थियो, हामी झन् जोरसित गिट्टी फोडिरहेको थियौँ राति।
पानीले डिस्टर्ब नगर्ने, पानीले डिस्टर्ब नगर्ने हो त्यति बेला चाहिँ।
हजुर। ओके।
त्यस्तो छ, एकदम रमाइलो भयो। तपाईँहरूले यत्रो दुःख गरेर भिडियो खिच्नुहुन्छ, अपलोड हुँदैन, दुःख अरू त ठिकै छ, कता बेता अर्कै छ।
कथा अर्कै छ होइन सर?
यो खिच्नु चाहिँ कति 10 दिनपछि पोस्ट हुन्छ कि होइन?
हो,
अब एउटा
पीडा छ, हामीलाई पनि पीडा छ।
मलाई अहिले पुरानो याद आइरहेछ कि गाउँमा त्यो रुखमा चढेर हल्लो भन्थ्यो, त्यो अवस्था यहाँ त्यस्तै रहेछ अहिले।
हजुर। हो।
तपाईँहरू डाँडा डाँडा खोज्दै जानुभएको छ, हामी पनि सानो वाट्सएप चलाउनलाई पनि डाँडातिर खोजिरहेको छौँ।
छैन हौ मामा, मेरो त यहाँ त 3 दिन पुरै भइसक्यो म्यासेजमा हाई र हेलो नगरेको। ल 3 दिन पुरै भइसक्यो ल।
जस्तै हाम्रो ऋतु सरको चाहिँ जुत्ता पनि पुरै श्रमदाता जस्तो भएको छ।
हो, पुरै
ए पुरै छोडिदिनु नि, यस्तो छ अवस्था।
तपाईँहरूको कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो अन्तिमसम्म श्रमदान गर्ने ऋतु सर?
25 जना अन्तिमसम्म।
25 जनाले चाहिँ लगभग 8:30 बजीसम्म है।
अन्तिमसम्म अरू गाउँलेहरू थिए 60-70 जना टोटल पुगेको थियो होला बिहानबाट।
आजको बरहोल चाहिँ 63
त्यस्तै थियो।
फेरि एकै दिनमा यति धेरै गरेर होइन श्रमदान गर्दा भोलि थाकिएला नि भन्ने पनि होला।
होइन, ठिक छ, त्यो त थामिन्छ। फेरि यस्तो पनि छ क्या, त्यो जाडो हुन्छ, जति जाडो हुन्छ त्यति स्पिड हानिदिने हो क्या, ज्यान
जिउ
ज्यान तातो हुन्छ।
तातिन्छ।
तातिन्छ है।
एकदम रमाइलो छ, श्रमदान गर्न आउनु होला। एकदम यस्तो अविस्मरणीय यात्रा हुनेछ कि त्यो एउटा ऐतिहासिक दस्तावेज हुनेछ। त्यसैले सम्पूर्ण श्रमदाताहरू एकदमै तयार भएर आउनुहोला है। तपाईँहरूको माया साथ सपोर्ट सधैँ रहोस्। यो झोलुङ्गे पुल मात्रै बनाउने योजना होइन नि हाम्रो, यो देशकै मुहार फेर्ने एउटा सुरुवात हो। यो दुर्गम दार्चुला है, कालापानी लिपियाधुरा होइन, त्यस्तो ठाउँको यो यात्रा हो।
तर कतिपयले चाहिँ अहिले सामाजिक सञ्जाल हामी त हेर्न नपाइरहेका छौँ होइन।
त्यसो हुँदै
अब आफूले भिडियो एउटा अपलोड गर्ने कथा जस्तो भइरहेछ। अलिकति कता बनाउनु पर्ने अर्कैतिर भनेर तपाईँहरूलाई अलिक आरोप पनि आएको छ भन्ने सुनिन्छ क्या। अर्कै ठाउँमा बनाउनु पर्ने चाहिँ अर्कै ठाउँतिर चाहिँ चन्दा उठाए के के गरे भन्ने खालको आरोपहरू पनि आएको छ भन्ने सुनिन्छ।
होइन, त्यस्तो होइन। यो ब्यास गाउँपालिकाको दुम्लिङमै हो, हामीले दुम्लिङमै भनेका थियौँ। जहाँ बच्चाहरू मर्या पनि छन् त्यहाँ झुन्डेर होइन, त्यहाँबाट
टोइनबाट।
खसेर खसेर
खसेर मरेका पनि छन् होइन। त्यो काठे दुम्लिङमा बनाएर हो। अब भारत र नेपालको सम्झौतामा बनाउनु पर्ने एक ठाउँ छ, त्यो प्रक्रियामा छ, देहरादुन पुगेको छ र दिल्लीबाट त्यो सिफारिस भएर आउने बित्तिकै हामी त्यहाँ पनि पुल बनाउने हो। फेरि दुइटै पुल बन्ने हो होइन मामा, दुइटै पुल बन्ने हो।
हो।
तर अहिले खिसी टिउरी गर्नेहरूले गरौँ न, भरे पछि थाहा पाउनेछन्।
विरोध गर्ने मान्छे विरोध गर्ने, विकासको लागि पनि विरोध गर्छन्, त्यो अचम्म लाग्छ आफैलाई, लाज लाग्नु पर्ने होइन, केही नपाएर के भनौँ भनौँ भएर होइन, किन आँखा जल्नु, उहाँहरू नजलिकन हामीलाई सपोर्ट गर्नुहोस्, आउनुहोस् कि उहाँहरू पनि आएर गिटी
गरे केही नपाएर क्या,
देशैभरि धेरै ठाउँ छ पुल बनाउने, उहाँहरूले पनि सके गर्दा हुन्थ्यो, यो खालको होइन प्रतिस्पर्धा गर्दा त हुन्थ्यो होला नि।
कुट्नुहोस्। त्यही त सके गर्दा हो हो
त्यही भनेको त हाम्रो
होइन, यही ब्यास गाउँपालिकामै अस्ति रघुवीर ठगुन्ना जसले 107वटा पुल बनाउनु भएको छ यहाँ, उहाँले भन्दै हुन्थ्यो यहीँ कतिवटा 6-7वटा पुल बनाउन बाँकी छ,
हो।
9वटा पुल यहाँ आवश्यकता छ।
आवश्यकता छ। हो।
यस्तो छ, त्यही भएर विरोध गर्नलाई प्रतिशोधले होइन, अब प्रगतिशील विचारले अगाडि बढ्नुपर्छ। ढुङ्गा हानाहान होइन, अब ढुङ्गा कुटाकुट र गिट्टी फोड्नुपर्छ, यसरी ठेला उठाउने गरी होइन, खुट्टा तानातान होइन, पाइप तानातान गरेर उर्वर भूमिहरूलाई बनाउनुपर्छ। अब यो विचारबाट अगाडि बढेको श्रम संस्कृतिको हर्कवाद हो होइन। यो चिज हामीले बुझ्न आजको आवश्यकता छ है। त्यो भएको हुनाले विरोध नगर्नुहोला, श्रम गर्न तपाईँहरू पनि आउनुहोला। र पछि हामी तलको दुम्लिङमा पनि मल्लो दुम्लिङमा पनि दुई ठाउँमै झोलुङ्गे पुल चाहिँ बन्छ। यति कुरामा चाहिँ तपाईँहरूले ढुक्क हुनुहोला।
एउटा साइड इफेक्ट परेको छ नि होइन, जस्तो हामीले झुलुङ्गे पुल लगाइरहँदा हामी त सिधै यो श्रम के अरे दान गर्न भनेर आएका थियौँ, तर अरू पार्टीका साथीहरू तर्सेर अहिले बजेटहरू धमाधम पारित भइरहेको न्युजहरू आइरहेछ नि त होइन। यो खुसीको कुरो छ यो।
खुसीको कुरो।
यहाँ चाहिँ त्यो खालको कम्पिटिसनमा आओस् कि सबै, जो कि अब त्यो एक ठाउँ लाउनु पर्ने अर्को ठाउँ पुल लायो भने त बेकारको हावा कुरा कसैले खोल्सामा भन्छ होइन, तर त्यो हामी सुन्दैनौँ, हामीले राइट ठाउँमा लगाएको छौँ पुल।
त्यो हो नि त।
अनि त्यही नै ठाउँमा चाहिँ के अरे त्यो पहिलाको भिडियो पनि सेयर भएको थियो। अनि हामी यसमा सानोतिनो आउँछ, हामी त्यो एकपट्टिबाट सुन्ने अर्कोतिरबाट उडाइदिने काम गरिरहेको छौँ।
यो टोटल गाउँ बस्ती चाहिँ यार्चा गुम्बा टिप्न हिमालको फेदमा जान्छ र पारीका 1 नम्बरका वडाका बासिन्दाहरू 2 नम्बरको यो स्कुलमा पढ्न आउँछ। यहाँका कृषकहरू त्यहाँका जडीबुटीहरू लिनलाई त्यो पुल युज गर्छ होइन। अनि त्यस्तो चाहिँ नि हुन आवश्यक होइन। त्यहाँबाट कति लाभान्वित चाहिँ जनताहरूले फाइदा लिइरहेछ, यो कुरोलाई बुझ्नु आजको आवश्यकता छ क्या। 5वटा गाउँलाई जोड्दैछ यो पुलले, यो कुरो चाहिँ नबुझ्ने अनि एकातिर भन्या ठाउँ एकातिर भन्ने विरोधको लागि विरोध गर्ने।
अनि यही यार्सा गुम्बाकै विषयमा क्या, अघि त्यो गाउँतिर पसियो होइन, साथीहरूले यार्सा गुम्बा टिप्ने, अनि त्यो एकजना बराबर 500 रुपियाँ उठाउँदो रहेछ होइन। झन्डै 10,000 भन्दा बेसी मान्छे चाहिँ यार्सा गुम्बा टिप्नु जान्छ, एक पटकमा 50 लाखभन्दा बेसी पैसा उठाएका रहेछन् होइन। तर त्यो पैसा उठाएर के गर्यो फेरि पछि चाहिँ टिमले नै त्यही टिमबाट नै फेरि गुल्चे गरेर अर्को ठाउँतिर चाहिँ त्यो पैसा प्रयोग गर्यो, तर यो ठाउँलाई चाहिँ फेरि बाइकट गरिदिएछ होइन। अनि यहाँका युवाहरूले अहिले के भन्दै हुनुहुन्छ भने अब हामीले सिकेका छौँ, हामी पनि श्रमदान गर्न अब हामी अगाडि बढ्छौँ, अब फेरि 500 रुपियाँ उठाउँदाखेरि चाहिँ हामी आफ्नै लागि उठाउनेछौँ भन्ने कुरा गर्नुभएको छ यहाँको साथीहरूले। अनि I think बिस्तारै उहाँहरूले चाहिँ उहाँहरूको सोच भने के भने यहाँबाट पदमार्ग खोलेर जुन अहिले यार्सा गुम्बा टिप्न जानुहुन्छ नि उहाँहरू, त्यो डाँडासम्म चाहिँ बाटो पुऱ्याउने भन्ने कुराहरू यहाँ साथीहरूको युवाहरूको कल्पना रहेछ।
जनता सचेत छ अब
यो भनेपछि यो अभियानले त्यो प्रेरणा पनि उहाँहरूले
त्यो प्रेरणा पाउनुभयो
पायो।
पाउनु भएको छ।
उहाँहरूले।
जनतालाई हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृतिको हर्कवादले झगझगाउँदैछ। जसरी बुद्धका शिष्यहरू भन्तेहरू नि होइन पछि लाग्थे क्या है, त्यो एउटा बुद्धत्वमा ज्ञानले गर्दाखेरि त्यसरी चाहिँ नि भनौँ वेबले कनेक्सन गर्थ्यो क्या है भन्थ्यो। त्यस्तै अहिले श्रम संस्कृतिका पिता श्रम पिता हर्क साम्पाङमा पनि त्यो एउटा शक्ति छ क्या। मान्छे त्यत्तिकै बौलाएर त लाग्दैन नि, त्यो सत्य मार्गको एउटा सत्मार्गमा आज जनताहरू जागेका छन् होइन, जुर्मुराएका छन्। सारा नेपालीहरू हर्कवादको पछि लाग्न तयार छन्, यो कुरामा हामीलाई विश्वास छ।
अनि आजको जुन हामीले हेऱ्यौँ नि होइन, जुन हेर्दाखेरि बिहान हामी 8 बजे अध्यक्षज्यूसँग सँगै गयौँ माथि, हामी 12 to 1 बजे लन्च ब्रेक गऱ्यौँ होइन।
हजुर।
तर हाम्रो अध्यक्षज्यू यहाँ खाना खानु पनि आउनु भएन, त्यहीँ ठोकेको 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 खाना खान दिँदा पनि खानु भएन होइन।
उहाँ आउनु पनि भएन,
यसो एक दुईवटा आलु टिपी खाएर चाहिँ 8:30 बजीसम्म ठोक्नुभयो फेरि होइन।
8 to 8 नै हो,
8 बजी जानुभएको मान्छे 8:30 बजीसम्म चाहिँ गिटी नै ठोक्नुभयो भनेपछि केही छ कि उहाँको होइन।
12 घन्टा हो नि।
अब हामी दुई तिनचोटि पानी खायौँ, बिसायौँ, हरेक गरिसक्यौँ, उहाँ दिएको दिएकै दिएको दिएकै
लागेपछि लाग्यो लाग्यो।
दिएको देख्या कतै।
लागेको
म आज के अचम्म पऱ्यो थाहा छ मामा, लगभग यत्रो ढुङ्गा थियो क्या, यत्रो ढुङ्गा थियो होइन, यत्रो ढुङ्गा।
हो।
त्यो ढुङ्गा मैले उचालेर ल्याएको क्या त्यहाँनिर चाहिँ त्यो अचानो बनाउनु होला भनेर। भरे के को अचानो बनाउनु, त्यसलाई ट्वाक्क राख्नुभयो र एउटा छेउबाट ठ्याइँ हान्दै गिट्टी बनाउँदै ठ्याइँ हान्दै बनाउँदा बनाउँदा त्यो यत्रो ढुङ्गा त होइन खुर्लुक्कै सकेर जेरै बनाइदिनु भयो। भरे साथीहरूले त भन्दै थियो घनले फुटाउँदैछु भन्नु। ल सजिलो भए त म धरानमै गरिहाल्थेँ नि, अप्ठ्यारोको लागि यहाँ आएको हो त होइन, म अप्ठ्यारो गर्न चाहन्छु होइन। त्यही भएर त्यो ढुङ्गालाई साँच्चीकै उहाँले जेरै बनाइदिनु भयो क्या। अनि उहाँबाट मैले के सिकेँ भने ढुङ्गामा रेसा हुँदो रहेछ, त्यो रेसा अनुसार ताल मिलाएर ढुङ्गामा हान्नु पर्दो रहेछ अनि गिट्टी बन्दो रहेछ भन्ने कुराहरू मैले सिकेँ।
उहाँसँग
तर मूर्ति बनाउँदाखेरि म त मूर्तिकार हो, तर मूर्तिकारमा चाहिँ के हुन्थ्यो भने रेसातिर चाहिँ हान्नुहुन्न, रेसा हान्यो भने त्यो रेसाले एकातिर चाहिँ फुटाइदिन्छ, त्यो रेसा बचाएर चाहिँ ढुङ्गाको आकार ल्याएर मूर्ति बनाउनु पर्छ भन्ने थियो।
फुटाइदिन्छ।
गिट्टी कुट्ने र मूर्ति बनाउनमा चाहिँ फरक रहेछ भन्ने ज्ञान पाएँ क्या।
अनि ढुङ्गाको टाइप्सको विषयमा होइन, कुन ढुङ्गाको राम्रो गिट्टी बन्छ भन्ने पनि त उहाँले सिकाउनु भयो नि त होइन।
यस्तो अनि म त त्यो हो।
धेरै कुरा
अनि गिट्टीका धेरै अब त्यहाँ रुल्सहरू थियो, चस्मा लाउनै पर्ने होइन, कानमा पात कोच्नै पर्ने, अब धेरै के स्वास्थ्यलाई एकदम केयरफुल गरेर काम गर्नुपर्ने,
हो एकदमै।
मास्क लाउनै पर्ने,
मास्क लाउनै पर्ने, यस्तो राम्रो सचेत ज्ञानहरू पनि दिनुभयो। अनि गिट्टी फुटाइयो, अझै म त गिट्टी अझै फोडौँ फोडौँ लागिरहेको क्या अझै
पर्सनल पिपी, यो पिपीको विषयमा चाहिँ उहाँ एकदमै के अरे सबैले लाउनुपर्छ भन्नु खालको क्या, कोही पनि यहाँबाट काम गरेर फर्किँदाखेरि इन्जुरी नहोस् भन्ने
हजुर।
हो,
खालको
नहोस्, हो।
जस्तो आयो त्यस्तै फर्किनुपर्छ भन्नु लाग्थ्यो क्या।
हो। त्यो सेफ्टी मेजरमेन्टलाई त पालना पनि गर्नु पऱ्यो होइन
सेफ्टी मेजर हो।
हो
एकदमै। ओके, हस्, तपाईँहरूको हजुर।
अनि एउटा यो क्या, अब आउने श्रमदाताहरूले चाहिँ यहाँ आउँदाखेरि एउटा रेनकोट ल्याउनुपर्छ है, सर्लगै त चाहिन्छ नै, हामी तल माथि गर्नुपर्छ, पानी यहाँको चाहिँ झ्यार्र पर्ने, फेरि रहने, फेरि पर्ने हुन्छ।
हो। हजुर।
अनि गमबुट भयो हुन्छ भने गमबुट लिएर आउनुपर्छ। यो चाहिँ तपाईँहरूले उहाँ सबै हाम्रो आउने श्रमदाताहरूलाई मेसेज पास गरिदिनु होला। अनि तातो तातो लुगा होइन
एकदम एकदम। त्यो त छँदै नै छ।
त्यो छँदैछ। अनि आफ्नो लागि यसो कहिलेकाहीँ खाने ड्राई फ्रुटहरू, चक्लेटहरू यसो लिएर आयो भने चाहिँ राम्रो हुन्छ।
एकदम। हस्, धन्यवाद। रातिको समयमा हामी प्रसाद सरसँग कुराकानी गरिरहेका छौँ। यो दुम्लिङ को यो श्रमदान स्थलको पनि बेस क्याम्प भनौँ यसमा होइन। 8, 8:30 बजिसक्यो, भर्खरै तपाईँहरू श्रमदान गरेर सकेर आउनुभयो।
हजुर।
राति अबेरसम्म पनि भयो यहाँ।
अलि अबेर अबेर भयो अलिकति। अझै अध्यक्षले त हाम्रो माननीयज्यू श्रमपिताले भन्नुहुँदै थियो, यहाँ लाइट लगाएर अझै 1 बजीसम्म राति हान्नु पर्थ्यो भन्नुहुँदै थियो।
राइट।
तर खोलामा अलि लाइटको भएर चाहिँ आगो बालेर गिटी कुट्ने काम 8 बजीसम्म गऱ्यौँ, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म। हजुर।
मान्यज्यू, अब भोलि फर्किने भन्ने कुरा छ, त्यो भएर पनि म सकुन्जेल गर्छु भन्ने हिसाबले भयो कि क्या
भोलि हो। उहाँको त फेरि काम लागेपछि एक हो क्या फेरि।
हो?
धेरै इच्छा शक्ति छ काममा होइन। आज उहाँ फर्किनु पनि मौसम अलिकति खराब भएर अब बसिहालेँ। आज अलिकति लेट नाइटसम्म काम गरौँ भनेर चाहिँ उहाँले चाहिँ अहिले बिहान 8 बजीदेखि सुरु गर्नुभएको अनि अहिले राति 8 बजीसम्म गर्नुभयो। अब उहाँसँग फेरि सबैजना साथ र के भन्छ सहकार्य त गर्नै पऱ्यो।
अब श्रमदाताहरू निरन्तर अब सायद थपिँदै आउनुहुन्छ होला होइन?
हजुर। आज लगभग अहिले 40 जना पुगिसक्यो।
म्यानेज कसरी गर्ने, के गर्ने अब?
कोही फर्किने क्रम पनि छ अब, किनभने हप्ता दिन पहिला पनि आएको साथीहरू थिए होइन। अब भन्दा शिलान्यास हिजो मात्रै भएको, एडभान्स टिम सेकेन्ड एडभान्स आएको त आज हप्ता 10 दिन भइसक्यो होइन। कसै घरायसी कामले पनि यहाँ श्रमदान गरेर फर्किसके। अब आउने क्रम जारी छ। अब कोही बाटोमा छ, कोही साथीहरूले चाहिँ आउनुको लागि चाहिँ धरानमा हाम्रो मेन अफिसमा गोपाल सरसँग कन्ट्याक्टमा छन्। भोलि झापाबाट पनि हिँड्दैछन् होइन। तर अब श्रमदाताको म्यानेजमेन्ट चाहिँ म भोलि हाम्रो अध्यक्षज्यूले चाहिँ माननीयज्यू भन्नुभएको छ, म यहाँ धनगढीदेखि काठमाडौँ, काठमाडौँ विराटनगर गएर चाहिँ धरानबाट गएर चाहिँ त्यहाँ आउने श्रमदाताज्यूहरूलाई चाहिँ म्यानेजमेन्ट गरेर यहाँसम्म दुम्लीसम्म ल्याउने मैले टास्क पाएको छु।
ए।
मेबी म भोलि धनगढी काठमाडौँ, काठमाडौँ विराटनगर गएर वहाँबाट मैले दुईवटा बस प्लानिङ गरेको छु। एउटा बस, बसहरू चाहिँ फेरि पहाडी कुद्ने बसहरू 35-40जना अट्ने श्रमदाता दुईवटा बसमा चाहिँ म उहाँलाई कन्भे गरेर चाहिँ धरानबाट यहाँ हाम्रो जहाँ गाडी आउँछ यो त्यो बसमा चाहिँ हामी खलङ्गासम्म आउने, खलङ्गा चाहिँ फेरि हामी सुनसेरासम्म चाहिँ अरू जिपहरू प्रोभाइड गरेर ल्याउने भनेर मलाई ब्रिफ गर्नुभएको छ। र श्रमदाताहरूलाई चाहिँ अब आउनु ल्याउनुको लागि बन्दोबस्त होइन, यहाँ बस्नको लागि पनि अब आएपछि 10-15 दिन 2 हप्तासम्म सायद गर्नुहुन्छ होला। र टोटल्ली फेरि म यहाँ एडभान्समा आएर चाहिँ यहाँनिर शिलान्यासको लागि पनि मलाई अध्यक्षले पहिल्यै एडभान्समा पठाउनु भएको थियो। यो शिलान्यास राम्रो भयो, यहाँको पब्लिकसँग, जनप्रतिनिधिसँग होइन, हाम्रो अग्र श्रमदाताज्यूहरूसँग कोर्डिनेट गरेर हिजोको शिलान्यास कार्यक्रम सकेर अब आजको श्रमदान पनि सुरु भयो। अब म फेरि उहाँ पूर्व गएर चाहिँ फेरि श्रमदाताहरूलाई चाहिँ पुरै को को आउने, अब अलिकति आउने इच्छुकहरूलाई म्यानेज गर्दै म दुईवटा बसमा लिएर आउँछु।
ओके, त्यसको लागि जाँदै हुनुहुन्छ।
त्यसको लागि मैले अघि नै अर्डर दिइसक्नुभयो। अनि हाम्रो सामान थुप्रै छ, साउन्ड सिस्टमहरू, डिगिङ टुल्सहरू पनि बाँकी छ। अब चस्मा भयो होइन, त्यो ढुङ्गा पुऱ्याउँदाखेरि प्रोटेक्ट गर्ने चस्मा, ग्लोभ्सहरू, अनि थुप्रै चिजहरू छुट्याएको छ। अनि हाते माइकहरू, अनि हामीसँग कम्युनिकेसन गर्ने त्यो मोटोरोला सेटहरू होइन, वाकीटकीहरू पनि ल्याउनु छ। थुप्रै लिस्ट तयार गरेको छु। जति पनि छुटेको सामानहरू म यो पालि गएर श्रमदाता साथसाथमै पुरा म्यानेजमेन्ट गरेर आउँछु। र मेरो टास्क चाहिँ यो झोलुङ्गे पुल निर्माणमा चाहिँ मलाई समितिले या टिमले म टास्क दिएको चाहिँ म यहाँ पिआरको लागि होइन, पिआरओ भन्छ, पब्लिक रिलेसन अफिसर, यहाँको डकुमेन्टेसनदेखि लिएर यहाँको पब्लिकसँग लाइजन होइन, संसाधनहरू म्यानेज गर्ने, अनि यहाँनिर थुप्रै चिज डकुमेन्टहरू, इनिसियल डकुमेन्टहरू कहाँ कहाँ साइन गर्नुपर्ने, यहाँ सिडिओ साहबहरूसँग भयो, यहाँ प्रशासनसँग पनि
त्यो चाहिँ महाकालीको लागि?
महाकालीको लागि र यहाँ गर्दा पनि चाहियो नि त, यहाँ बर्निङसँग पनि हामीले समन्वय गर्नुपऱ्यो।
ए
त्यो चिजहरू सबै मैले चाहिँ टास्क पाएको छु।
ए
तसर्थ अझै श्रमदाताको म्यानेजमेन्ट गरेर ल्याउने पनि टास्क दिनुभएको छ र म भोलि धनगढी अझै जाँदैछु।
जाँदै हुनुहुन्छ। बसाइ चाहिँ कस्तो भइरहेछ? दार्चुलाको श्रमदान र यो अभियान कस्तो अनुभूतिहरू कस्तो अनुभवहरू के छ तपाईँको?
अनुभव त अब पूर्वमा गरे जस्तो छैन, योभन्दा टफ भनौँ, अलिक टफ होइन, अलिकति सुदूरपश्चिममा छौँ होइन, आफ्नो गाउँठाउँ जस्तो हुँदैन, अलिक बिरानो ठाउँमा जाँदा अप्ठ्यारै हुन्छ। तर यहाँको पब्लिकसँग, यहाँको समाजसँग होइन बुझ्दै जाँदाखेरि सजिलो छ। किनभने यहाँको आजको यहाँको हाम्रो दुम्लिङको आमा बाबा दाजुभाइ दिदीबहिनीलाई पनि बिहानदेखि बेलुकासम्म सघाए होइन। तर यति हो, अब अलिक बाटो टाढो छ, तर आरामले आएर यहाँ श्रमदान गर्न सकिन्छ। मौसम राम्रो छ, गर्मी छैन होइन। सबै चिज छ, हेल्थको सेक्युरिटीदेखि लिएर बस्ने एकोमोडेसनहरूदेखि लिएर सबै बन्दोबस्ती छ। जो पनि आउने चाहने श्रमदाताज्यूहरू तपाईँहरू नअत्तालिनु, नडराउनु, तपाईँहरू के पो होला कस्तो होला नसोच्नु, अलिकति टाढा बाटो मात्रै हो, तर यहाँको सबै वातावरण भयो होइन, बस्ने आउने जाने सबै हाम्रो झोलुङ्गे पुल निर्माण समितिले नै बन्दोबस्त गर्दैछ। किनभने हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूले आजभन्दा 2-3 दिन पहिला नै भनिसक्नु भएको छ र आज फाइनली ओभरअल मैले यहाँको झोलुङ्गे पुलको चाहिँ यहाँ अन ग्राउन्डमा चाहिँ लिडिङ गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, अब कतिपय आउन चाहने श्रमदाताहरूको खर्च नहोला होइन, आर्थिक नहोला, यहाँ आएर श्रम गर्ने सहयोग गर्ने कति इच्छा होला होइन, उहाँहरूलाई चाहिँ कमसेकम आउने जाने यहाँ बस्नेसम्म प्रोभाइड गर्न सकिन्छ, गर्नुपर्छ भनेर मलाई पनि अर्डर दिइसक्नु भएको छ, सम्पूर्ण टिमलाई नै गरिसक्नु भएको छ र त्यही अनुसार चाहिँ हामी भोलिदेखि हामी प्रोसेसमा जाँदैछौँ सर।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद sir.
Thank you so much.